कथै कथा भएको हामी आज कृषि उद्योगको कथा भन्दैछौँ। बाँके जिल्लाको राप्ती सोनारी 1 कुसुम बाँकेमा व्यावसायिक केरा खेती गर्नुहुने नवीन बुढा मगरको कथा उहाँकै भनाइमा जस्ताको तस्तै साभार गर्दैछौँ। सुख दुःख देश परदेशको सबै अनुभव बटुलेका बुढा मगर अहिले केरा खेतीमा रमाइरहेका छन्। चितवनका स्थायी बासिन्दा बुढा मगरले आफ्नो छर छिमेकीको केरा फार्ममा काम गरेर केही अनुभव बटुलेपछि बाँके पुगेर केरा खेती व्यवसाय सुरु गरेका हुन्।
हुन्छ, नमस्ते, मेरो नाम नवीन बुढा मगर हो। म चाहिँ मेरो जन्मभूमि चाहिँ पूर्वी रुकुम हो, तकसेरा गाविस। त्यसपछि म चाहिँ केही समय विदेश बसेँ, अब गल्फतिर खाडी मुलुकमा केही समय बसेँ। त्यसपछि चितवनतिर बसाइ सराई गरियो। अनि चितवनमा अब त्यहाँ त अब केरा जोन हो चितवन त, केराको एकदम अब नेपालको मानिएको ठाउँ हो चितवन त। अनि त्यहाँ म 6-7 वर्ष त्यहीँ, मेरो घर पनि त्यहीँ छ, त्यतै बसेँ। त्यहाँ मैले यसो काममा हिँड्दा यताउता गर्दाखेरि मैले थोरै अनुभव लिएँ। त्यसपछि केराको लागि यस्तो यस्तो छ, अलि थोरै ज्ञान छ मलाई भन्ने कुरो भयो। अनि यहाँ दाङतिर साथीहरूसँग कुरा भयो। अनि उहाँहरूले त्यहाँ बाँकेमा एकै ठाउँमा राम्रो जग्गा छ, त्यहाँ चाहिँ केरा लगाम के छ एकचोटि हेर्न आइदेऊ भनेर भन्नुभयो साथीहरूले। अनि म आएँ, आएर जग्गा हेरेँ, राम्रो लाग्यो। त्यसपछि अब लगाइयो, अब एक वर्ष भयो, अलि यसपालि बल्ल अब थोरै आम्दानी हुँदैछ। अब एक वर्ष धान्नुलाई हामीलाई थुप्रै गाह्रो भयो। अब राज्यबाट केही सहयोग सुविधा भन्नेको केही पनि छैन।
22 बिघा जग्गामा केरा खेती गर्नुभएका मगरले राज्यबाट केही अनुदान सहयोग नपाएको र सुरु गर्दा एक वर्ष अति नै दुःख पाएको अनुभव सुनाए।
हाम्रो यो 22 बिघामा छ सर। 22 बिघा मध्येमा यहाँ 1-1.5 बिघा चाहिँ यहाँ पानी जम्ने भएर धान रोप्ने गरेका छौँ।
ए हजुर।
त्यो हामीलाई नै फेरि त्यो अब बस्ने खाने त हुन्छ, त्यही भएर बाँकी चाहिँ सबै केरा नै हो सर।
36,000 बिरुवा रोप्दा 80 लाख लगानी भएको उनको अनुभव रहेको छ।
मैले पहिलो साल 18,000 बिरुवा ल्याएको थिएँ सर।
हजुर।
अनि यसपालि पनि 18,000 बिरुवा ल्याएको, अनि 36,000 बिरुवा छ यहाँ हाम्रो, 36,000 बिरुवा छ।
टोटल 36,000 बिरुवा।
हजुर।
अनि अब यो लगानीको कुराहरू होइन?
लगानी त थुप्रै भएको छ सर। अब यहाँ अब थुप्रै लगानी छ, लगभग 75देखि 80 लाखसम्म लगानी भइसकेको छ हाम्रो। त्यति भइसकेको छ। फेरि पनि अझ मलहरू ल्याउनु बाँकी नै छ। कुखुराको मल दाङमा अर्डर गरेका छौँ, 300 बोरा मल अर्डर गरेका छौँ। अब त्योले पनि पुग्दैन पुग्न त। फेरि पनि अब सक्दोभर त हामीले गाई भैँसीको मल हाल्नुपर्ने हो, त्यो हामीले त्यो धेरै महँगो पर्ने भयो सर। त्यसले गर्दा त्यो हामीले हाल्न सकेनौँ। अब कुखुराको मल बाहेक अरू उपाय छैन, त्यो कुखुराको मल नै हाल्नु पर्ला भनेर सोचिरहेको छ।
आफूले रोपेको केरा राम्रो जातको मालुवा केरा भएकाले बजारमा धेरै माग भएको उनको कथन छ। बजारमा केरा पुर्याउन नसकेर दिनदिनै माग बढेको उनको अनुभव रहेको छ।
बजारको लागि त समस्या हुँदैन सर, यो मालभोग केरा हो, यसको लागि हामीले नेपालमा पुऱ्याउन सक्दैन क्या।
हजुर।
अहिले हामीले त घोराइ पठाउँछौँ, यो दिनदिनै पठाइदियो भन्छन्, अब कसरी पुऱ्याउन सकिन्छ र हामीले?
निकुञ्जको जङ्गली जनावरले पनि आफूलाई दुःख दिएकाले तारजाली लगाउन पाए हुन्थ्यो भन्ने उनको चाहना छ। तर आफूहरूले अनुदान सहयोग नपाएको उनको गुनासो दुखेसो रहेको उनी सुनाउँछन्।
रोगहरू त अब ठ्याक्कै यो रोग लाग्छ भनेर पहिले भन्नु सकिँदैन, त्यो आइसकेपछि अब आइडिया आउने हो, यो रोग लाग्यो है भनेर, अनि त्यो अनुसारको मेडिसिन हुन्छ।
जस्तो अरू पनि अब कसै केरा खेती गरिरहेकाहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई अब एउटा मुख्य चाहिँ यो कुराले चाहिँ यो केरालाई प्रभाव पार्छ, केरा खेतीमा चाहिँ यसले समस्या ल्याउँछ होइन, यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो कुराहरू चाहिँ के छ?
हजुर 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 हजुर
अब जग्गाको कुरा होला अथवा त्यसलाई रेखदेखको गर्ने कुरामा होला, अब त्यो कुरा चाहिँ यसो हजुरको।
हजुर हजुर। यस्तो छ, केरा खेती गर्नलाई त्यति गाह्रो त होइन, तर थोरै आइडिया लगायो भने यसमा चाहिँ अब सधैँ अरू जस्तो गोडमेल गर्नु पर्दैन। अब झार मार्ने दबाई पाउँछ, त्यो एउटा ग्लाइसेल भन्ने पाउँछ, तर महँगो अलि महँगो पर्छ। हामीले चाहिँ त्यो लगाइदिन्छौँ। अहिले तपाईँहरूले हेर्नु होला, तलतिर लगाइसकेको छ, यता पनि लगाउने काम भइराखेको छ। आज सङ्क्रान्ति भएर मान्छेहरू काम गर्ने मान्छेहरू आएनन्, आज 1 गते पऱ्यो, त्यही भएर मान्छेहरू आएनन्। नभए हामीसँग दबाईहरू स्टक छ, अस्ति चितवनबाटै मगाएको हो। यहाँ नजिकमा बजार पनि छैन। यस्तो विषादीहरू यताउता अब ल्याउनु पऱ्यो भने हामीले कि घोराइबाट कि चितवनबाट कन्ट्याक्ट गर्नुपर्छ, अनि त्यो गाडी भाडा त्यतिकै लाग्छ। के गर्ने समस्या छ सर। त्यही हो, अब राज्यले अब ठ्याक्क ठाउँ ठाउँमा यस्तो भइराखेको, कहाँ के काम भइरहेको छ त्यो ठाउँमा जस्तै हामीले पैसा तिरेर भए पनि मल बिउ बिजनहरू मेडिसिनहरू ठिक्कसम्म ठाउँ ठाउँमा राखिदियो भने त सजिलो हुन्थ्यो नि हामीलाई, तर त्यो छैन। अब हामी त अब अन्तै गुहार्नु पर्ने हुन्छ, कहाँ जाएको छ त्यहीँबाट ल्याउनु पर्ने हुन्छ। त्यही भएर केरा खेतीलाई त्यति समस्या छैन। अब रोगहरू भनेको सक्दोभर राम्रो त अब गाई भैँसीको मल हाल्यो भने सितिमिति रोग पनि लाग्दैन, त्यो धेरै राम्रो हो कम्पोस्टको मल। अब के गर्ने, त्यो मात्र हालेर फेरि अब कस्तो खर्च धेरै बढ्छ, त्यो मात्र हाल्नु नसकिने। पोहोर साल चाहिँ हालेको थियौँ, अब एक साल हाल्ने एक साल नहाल्ने भन्ने योजना बनाएको छौँ, हेरौँ अब के हुन्छ। पोहोर साल गाईको मल हालियो, अब यसपालि अब कुखुराको मल हाल्ने भन्ने सोच छ।
पानी चाहिँ कति प्रशस्त मात्रामा चाहिन्छ कि के हुन्छ?
पानी यसलाई त्यति प्रशस्त चाहिँदैन सर, यसलाई सक्दोभर यो बर्खा मासमा त पानी कट्ने ठाउँ छैन भने त त्यहाँ केरा खेती नगर्दा पनि हुन्छ। त्यहाँ पानी परेर जम्यो भने त्यो पानी ताट्छ, ताटेपछि त्यस्तो जरा कुहिएर जान्छ केरा, अनि हुँदै हुँदैन। त्यही भएर सक्दोभर पानी नजम्ने ठाउँ।
अब यो हजुरले लगाएको जति सबै कि बोटहरूले उत्पादन थिन्न थालिसकेपछि अब वर्षेनी यतिको चाहिँ हामीले कारोबार गर्न सक्छौँ, यतिको चाहिँ हामीले केरा बेच्छौँ भन्ने चाहिँ अब एउटा हुन्छ नि अनुमान अथवा हिसाब, त्यो चाहिँ हजुरको के कति छ?
हजुर हजुर।
अब
यस्तो हो सर, हाम्रो यहाँ ठ्याक्क टार्गेट राखेको त एक वर्षमै लगभग 1 करोडभन्दा बढी आम्दानी टार्गेट राखेको हो। तर यहाँ हामीलाई चुनौतीहरू धेरै भयो सर, किनभने बनेलहरू राति यत्तिकै आउँछन्, राष्ट्रिय निकुञ्ज हो, अब केही गर्नु पनि मिल्दैन। यहीँ अगाडि आर्मीहरू छ, तपाईँहरूले देख्नु भएको छ, रातभरि बनेलले आएर खाइदिने। अनि गाई बस्ती छाडा हुन्छन्, गाईबस्तुले त्यतिकै। अनि यसपालिको खडेरी फेरि त्यतिकै, खडेरीले पनि थुप्रै केरा बिगारिदियो। यसपालि त्यो भनेको जस्तो त्यति आम्दानी नआउला, तर अर्को सालको लागि चाहिँ हेरौँ अब के हुन्छ, अब कोसिस गर्दैछौँ।
यसो उसो वर्षको चाहिँ एक करोडको चाहिँ केरा बेच्छौँ भन्ने चाहिँ हजुरहरू त्यतिको कन्फिडेन्ट चाहिँ भएर खेती गर्नु भएको छ होइन?
हजुर हजुर। अँ अँ हो अँ हजुर हो।
सबै दर्ता होला।
दर्ता छ दर्ता।
अब त्यो भएर पनि अब यहाँको पालिका, कृषि विभाग होइन, यो सबै त छ, नभएको त होइन, तर के गरिदिए चाहिँ ठिक हुन्थ्यो अथवा कुन रूपमा हेऱ्यो भने सजिलो हुन्थ्यो भन्ने चाहिँ अब एउटा विचार राखिदिनु।
हजुर हजुर हजुर। मेन हामीले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि सबभन्दा पहिले तारबार लगाइदियो भने, किनभने तारबार चाहिँ अन्त अन्त त लगाएको छ, यहाँ यो राष्ट्रिय निकुञ्जले पनि दिने रहेछ, कुनै कुनै सङ्घ संस्थाहरूले पनि दिने रहेछन्, तर हामीलाई चाहिँ दिएको छैन। यसपालि पनि खै कति हो, 2500 मिटर कति आएको छ अरे भन्ने कुरो सुनेको, तर हाम्रोमा परेन। त्यो कसलाई पर्छ त्यो हामीलाई थाहा छैन सर, हाम्रोमा परेन। अनि अब बोरिङको एकदम आवश्यक छ। एउटा बोरिङ चाहिँ अस्ति पालिकाले खनिदिएको छ, त्यो पनि निर्माण भएको छैन, अस्ति भर्खर खनेको, त्यो त्यहीँकै हो। त्यहाँ पनि मोटर हाल्नु पर्यो, के के गर्नु पर्यो होइन। अब त्यसमा पनि धेरै काम होला, खनेर मात्र छोडिदिएका छन्, त्यो कहिलेसम्ममा अब निर्माण हुने हो त्यो पनि थाहा छैन। अब त्यस्तै हो सर।
भनेपछि हजुरले अब यो 22 बिघामा यत्रो केरा खेती गर्दाखेरि राज्यको आँखा अथवा पालिकाको आँखा, सरकारको आँखा कसैको परेकै छैन, थाहा नै छैन होइन?
छैन छैन छैन
अनि थप सहयोग गर्ने पनि त्यो कुरा छैन। अनि हजुरको चाहिँ माग अब तारबारकोदेखि लिएर यताउता चाहिँ त्यो छ होइन?
सर। हजुर हजुर हो हो हजुर।
ल
यो भर्खर बसाइराखेको हो। अब यसलाई अब अल्झ तयार हुनलाई 3 महिना लाग्छ यो तयार हुनलाई। अब यो 1 महिनापछि यसले यो सानो कोसाहरू छोड्छ नि, यो बुङ्गालाई काटिदिनुपर्छ, बुङ्गा राख्नु हुँदैन। हजुर, यो बुङ्गा हो, यसलाई काटिदिनुपर्छ। किन यसलाई काटेन भने यसको त्यो कोसाको लेभल मिल्दैन। यो माथिको यो ठुलो हुन्छ कोसा, यो तलसम्म रह्यो भने यो लास्टको हुन्छ नि सानो हुन्छ। यसलाई ठ्याक्क समयमा फालिदियो भने कोसा बराबरको आउँछ कि भइसकेको छ। यो भोलि कटिङ हुन्छ होला हाम्रो। यो यिनीहरू चाहिँ तयार भएको हो, तयार भइसकेको छ। भोलि काटेर पठाउने हो।
यही अगाडि त यो त तल
अलि पहेँलो खालको कलर हुन्छ एउटामा, एउटामा चाहिँ कालो खालको कलर हुन्छ। अनि यो काटेर चाहिँ हामीले त्यो खुर्पालाई चाहिँ सेनिटाइजर हालेर मात्र अर्को प्रयोग गर्नुपर्छ।
ए, त्यसलाई अर्कोमा प्रयोग गऱ्यो भने सर्यो।
हजुर सर,
ए, त्यो ढुसी टाइपको रोग होला भनेपछि त्यो।
सेनिटाइजर अथवा तातो आगोमा। हजुर, यो एकदम खतरनाक हो यो। यसलाई चाहिँ यसलाई ढालेन भने यसको जरा त्यहाँ जान्छ, त्यसको जरा आउँछ नि, जरा भेट हुन बित्तिकै त्यसलाई सर्यो क्या।
नवीनको नाम जस्तै कर्मले पनि नवीनता पाओस्, हाम्रो शुभकामना छ।